नमस्कार साथीहरू, आज श्रावण 19 गते शुक्रबारको दिन शेयर बजार बन्द हुने दिन। यो दिनलाई सदुपयोग गर्दै नेपालको शेयर बजारमा लिस्टेड विभिन्न कम्पनीहरूले आर्थिक वर्ष 79-80 को फोर्थ क्वार्टरको रिपोर्ट धमाधम प्रकाशन गर्न सुरु गरिसकेका छन्। अब हामीले फोर्थ क्वार्टरको रिपोर्टलाई अध्ययन गरेर कुन कम्पनीले कति डिभिडेन्ड दिन सक्छ भन्ने आकलन गर्न सक्दछौँ। आजको यो भिडियोमा कमर्सियल ब्याङ्किङ सेक्टर अन्तर्गतका दुईवटा बैंक सानिमा बैंक लिमिटेड र सिद्धार्थ बैंक लिमिटेडले आज मात्र फोर्थ क्वार्टरको रिपोर्ट प्रकाशन गरेका छन्। यी दुईटा बैंकलाई फोर्थ क्वार्टरको रिपोर्टका आधारमा कम्पेरिटिभ स्टडी गरेर हेर्दाखेरि कुन फन्डामेन्टल टुल्समा कुन कम्पनी अब्बल र सब्बल देखियो र कुन कम्पनीको डिभिडेन्ड क्यापासिटी कति छ भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा परिचर्चा गर्नेछौँ र साथै यी दुईटा कम्पनीलाई वर्तमान अवस्थामा टेक्निकल टुल्सबाट विश्लेषण गर्दा बाई सेल होल्ड कुन अवस्थामा छन् भन्ने बारेमा पनि आजको भिडियोमा हामीले चर्चा परिचर्चा गर्नेछौँ। र तपाईहरुलाई थाहै छ, शेयर बजार भनेको उच्च लाभको साथसाथै उच्च जोखिमको क्षेत्र पनि हो। धेरै लगानीकर्ताहरूले शेयर बजारको बारेमा नबुझिकन, नसुकिकन, अध्ययन नगरिकन लैलैमा लागेर, हलाको भरमा लागेर, सामाजिक सञ्जालका कुराहरू सुनेर, विभिन्न ग्रुपहरूका कुराहरू सुनेर लगानी गर्ने जुन बानी छ, त्यो बानीले शेयर बजारले त्यस्ता साथीहरूलाई ज्यादै पीडा दिँदै आइराखेको छ। यदि तपाईहरू बुझेर, सिकेर, अध्ययन गरेर लगानी गर्न चाहनुहुन्छ भने कम्तीमा पनि तपाईहरूले ब्यालेन्स सिटको बारेमा अध्ययन गर्न सक्ने हुनुपर्छ। शेयर बजारमा लागिसकेपछि फाइनेन्सियल एनालाइसिस गर्न सक्ने हुनुपर्ने हुन्छ। त्यस्तै गरी कति बेला एन्ट्री, कति बेला exit, stop loss, profit book र होल्डको बारेमा टेक्निकल एनालाइसिसबाट मात्र हामीलाई जानकारी हुन्छ। यदि तपाईहरू हाम्रो यो भोलिबाट हुन गइराखेको 18 दिने online Zoom live stock trading कार्यक्रममा सहभागी भएर फन्डामेन्टल एनालाइसिसका एडभान्स कोर्स र टेक्निकल एनालाइसिसका एडभान्स कोर्सहरू लिन चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने यो ब्यानरमा उल्लेख गरिएको हाम्रो mobile number, WhatsApp, Imo, Viber, Telegram मार्फत हामीलाई सम्पर्क गरेर हाम्रो तालिमको बारेमा बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने सन्देश प्रवाह गर्दै अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। अब म तपाईहरुलाई सिद्धार्थ बैंक लिमिटेड र सानिमा बैंक लिमिटेडको आर्थिक वर्ष 79-80 को फाइनेन्सियल रिपोर्ट अध्ययन गरेर कुन फन्डामेन्टल टुल्समा कुन बैंक अब्बल र सब्बल छ भन्ने सन्दर्भमा जानकारी गराउन गइराखेको छु। यो कम्पेरिजन रिजल्ट यो अनअडिटेड रिपोर्टका आधारमा प्रकाशन गरेका छन् बैंकहरूले। पेड अप क्यापिटलबाट हेर्दाखेरि यसको सानिमाको 12 अरब 46 करोड 1 लाख 15 हजार भन्दा बढी हुँदा सिद्धार्थको 14 अरब 8 करोड 79 लाख 80 हजार भन्दा बढी छ। पेड अप क्यापिटल सिद्धार्थको बढी देखियो भने सेयर प्रिमियममा दुवैको जिरो रहेछ। रिटर्नेड अर्निङ भनेको यी कम्पनीहरूले बाँड्न मिल्ने नाफा सञ्चित गरेर राखेको यो अर्निङ हो। यो अर्निङबाट हेर्दाखेरि यसले चाहिँ 2 अरब 20 करोड 96 लाख 74 हजार भन्दा बढी यो वर्ष वितरण गर्ने नाफा अर्जन गरेर बसेको छ भने यता सिद्धार्थको यो इन्डिकेटरमा कमजोर देखियो। 79 करोड 57 लाख 65 हजार देखियो। यसको बाँड्न मिल्ने नाफा ज्यादै कम देखिँदै गर्दाखेरि सानिमाको एकदमै आक्रामक देखियो भने रिजर्भ हामी लगानीकर्ताले हेर्नुपर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको रिजर्भ हो। रिजर्भको आधारमा सानिमा बैंक 4 अरब 70 करोड 72 लाख 54 हजार भन्दा बढी रिजर्भ जम्मा गरेर बस्दै गर्दा यता सिद्धार्थ बैंकको 10 अरब 57 करोड 89 लाख 35 हजार भन्दा बढी रहेछ। अब रिजर्भमा सिद्धार्थ एकदमै स्ट्रङ देखियो, सानिमा कमजोर देखियो भने टोटल इक्विटी भनेको दुईवटा जोडेसी आउने टोटल एसेटमा यसको 21 अरब भन्दा बढी 2 खरब 15 अरब 64 करोड 13 लाख 68 हजार हुँदा यसको 2 खरब 86 अरब 12 करोड 18 लाख 85 हजार भन्दा बढी छ। टोटल एसेटमा पनि सानिमा भन्दा सिद्धार्थ नै अगाडि छ भने डिपोजिट फ्रम कस्टमरमा पनि यसले 1 खरब 75 अरब भन्दा बढी कलेक्सन गर्दै गर्दै यसले 2 खरब 23 अरब भन्दा बढी कलेक्सन गरेको छ। त्यसै गरी ब्रोइङ भनेको यी दुईटा कम्पनीले लिएको लोनलाई बुझ्नुपर्ने हुन्छ। यसले 2 अरब 62 करोड 90 लाख लोन लिँदै गर्दा यसले 7 अरब 31 करोड 24 लाख 80 हजार भन्दा बढी यसको लोन रहेछ। अरू बैंक तथा वित्तीय संस्था राष्ट्र बैंकबाट लिएको लोन चाहिँ अलि बढी सानिमाको भन्दा सिद्धार्थको बढी देखियो भने लोन इन एडभान्स बिएफआइएसलाई गरेको लगानी यसको 4 अरब 4 करोड 51 लाख 60 हजार भन्दा बढी छ भने यसको 5 अरब 17 करोड 7 लाख 73 हजार भन्दा बढी छ। Loan in advance to customer, अब कस्टमरलाई लगानी गर्ने सन्दर्भमा यिनको बिजनेसको आकार हेर्दाखेरि यसले 1 खरब 45 अरब 39 करोड 79 लाख 36 हजार भन्दा बढी लोन प्रोभाइड गरेको रहेछ भने यसले 1 खरब 84 अरब 4 करोड 56 लाख 77 हजार भन्दा बढी लोन प्रोभाइड गरेको रहेछ। लोन प्रोभाइडमा पनि सिद्धार्थ नै अगाडि देखियो भने सेक्युरिटिजमा लगानी गरेका दुईटा कम्पनीले सेक्युरिटिज भनेको धितोमा यसले 41 अरब 98 करोड 2 लाख 17 हजार भन्दा बढी लगानी गर्दा यसले 62 अरब 67 करोड 29 लाख 75 हजार भन्दा बढी लगानी गरेको रहेछ धितोहरूमा। इन्ट्रेस्ट इन्कम यसको कोर बिजनेसबाट गरेको इन्कममा यसले 21 अरब 61 करोड 78 लाख 58 हजार गर्दा यसले 27 अरब 64 करोड 71 लाख 97 हजार गरेको छ। यो इन्कममा पनि सिद्धार्थ नै अगाडि छ भने नेट इन्ट्रेस्ट इन्कममा यसले 6 अरब 48 करोड 93 लाख 9 हजार भन्दा बढी नेट इन्ट्रेस्ट इन्कम गर्दा यसले 8 अरब 17 करोड 84 लाख 22 हजार भन्दा बढी गरेको छ। यो इन्डिकेटरमा पनि सिद्धार्थ नै अगाडि छ भने टोटल अपरेटिङ इन्कममा यसले 7 गर्दा यसले 10 गरेको छ। अपरेटिङ प्रफिटमा यसले 3 गर्दा यसले 4 गरेको छ। र अन्य हामी लगानीकर्तालाई चाहिने महत्त्वपूर्ण इन्डिकेटरहरू यता म मेरो लगानीको यो टुल्सबाट देखाउन गइराखेको छु। हामी लगानीकर्ताले हेर्नुपर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको नेट प्रफिट हो। नेट प्रफिट सानिमाले 25% भन्दा बढी गत वर्षको फोर्थ क्वार्टरमा भन्दा यो वर्षको फोर्थ क्वार्टरमा आर्जन गर्न सफल भएको छ भने सिद्धार्थको जम्मा 9 करिब 10% मात्रै यसले बढाउन सफल भएको छ। नेट प्रफिटबाट हेर्दाखेरि यसको चाहिँ फोर्थ क्वार्टरसम्म आइपुग्दा 2 अरब 61 करोड 92 लाख 16 हजार भन्दा बढी रहेछ भने यसको 3 अरब 19 करोड 1 लाख 11 हजार रहेछ। भोल्युममा हेर्दाखेरि सिद्धार्थ बैंकको नेट प्रफिट बढी छ, तर पर्सेन्टेजमा हेर्दाखेरि सानिमाले राम्रो प्रफिट आर्जन गर्न सफल भएको छ। करिब 25%ले नेट प्रफिट बढाउन सफल भएको छ भन्ने कुरा मैले अगाडि नै बताइसकेँ भने अब हामी लगानीकर्ताले हेर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण इन्डिकेटर भनेको डिस्ट्रिब्युटेबल प्रफिट हो। डिस्ट्रिब्युटेबल प्रफिट भनेको रिटर्नेड अर्निङमा देखिएको रकम हो, जुन रकम सानिमाको 2 अरब 20 करोड 96 लाख 74 हजार भन्दा बढी छ भने यता सिद्धार्थको जम्मा 79 करोड 57 लाख 65 हजार छ। अब यही वितरण गर्ने नाफाबाट हामी लगानीकर्तालाई अब यसपालि बोनस घोषणा गर्ने हो। यो अहिलेको साललाई मात्रै आधार मानेर यिनी दुईटा कम्पनीले बोनस घोषणा गर्ने हो भने सिद्धार्थको भन्दा सानिमाको आकर्षक बोनस आउन सक्ने सम्भावना यो डिस्ट्रिब्युटेबल प्रफिटबाट देखिएको छ भने अब हामीले विभिन्न की रेसियोबाट पनि यी कम्पनीहरूको अवस्था के छ भनेर हेरौँ। की रेसियोमा capital fund to risk weightage एसेटमा यसले 14.13 टायर 1 र टायर 2 क्यापिटल मेन्टेन गरेकै होला यसले, किन भन्दा टायर 1मा 8.5 मेन्टेन गर्दै गर्दा टायर 2मा 2.5 मेन्टेन गरेको हुनुपर्छ। खास गरी 8.5 भन्दा माथि मेन्टेन गर्यो भने यो कम्पनीले डिभिडेन्ड दिन पाउँछ, यसले गरेकै छ। बरु सिद्धार्थ बैंकको टाइटाइडै छ यो क्यापिटल रिस्क वेटेज एसेट 12.53 छ, यसले पनि मेन्टेन गरेकै होला। नन पर्फर्मिङ लोन हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर हो। यसको 1.30 हुँदा यसको 2.01 छ। यसको चाहिँ खराब कर्जाको दर एकदमै न्यून रहेछ, बिलो 5% भएपछि हामी लगानी गर्न हिचकिचाउनु पर्दैन भनेर बुझिसक्नु भएको छ। Total loan and loss provision for एनपिएलमा यसले 1.71 प्रोभिजन गर्दा 1.28 गरेको रहेछ भने कस्ट अफ फन्ड यी दुईटाको जुन ब्याज लागत छ, ब्याजको लागत, त्यो लागतमा यसको 8.27 हुँदा यसको 7.82 रहेछ, लागत कम यसको रहेछ। त्यसै गरी credit to deposit ratio CD ratio 80 भन्दा पनि बिलो रहेछ, जबकि नेपाल राष्ट्र बैंकको रुल्स अनुसार 90 बिलो भएको कम्पनीमा लगानी गर्न हुन्छ भनेर हामीले पढेका छौँ। यसको 79 हुँदाखेरि यसको 77.16 रहेछ। यी दुवै ब्याङ्कसँग प्रशस्त लगानी गर्ने पैसा छ भन्ने कुरा यो सिडी रेसियोले देखाइराखेको छ भने बेस रेटबाट हेर्दाखेरि यो कम्पनीमा हामीले लोन लिन गयौँ भने अलिक महँगो पर्दो रहेछ, 10.15 यसको बेस रेट हुँदा यसको 9.91 रहेछ। लोनको ब्याज यो कम्पनीमा अलिक कम पर्दो रहेछ भने नेटवर्थ पर सेयर हामी लगानीकर्ताले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको नेटवर्थ पर सेयर हो, जसको सानिमाको 155.51 हुँदा यसको चाहिँ 180.72 छ। यो इन्डिकेटरमा पनि सानिमा बैंक भन्दा सिद्धार्थ बैंक नै अब्बल देखियो भने इपिएस एनालाइज हामी लगानीकर्ताले हेर्नुपर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको इपिएस पनि हो, जुन इपिएस सानिमाको 21.02 हुँदा सिद्धार्थको 22.64 छ, दुवैको एबभ 20 छ, दुवै बेस्ट छन् इपिएसको आधारमा। अझ कम्पेरिटिभ गर्दाखेरि सिद्धार्थ नै अगाडि देखियो इपिएसमा भने हामीले हेर्नुपर्ने इपिएस भनेको डिस्ट्रिब्युटेबल इपिएस हो। यो वर्षको वितरण गर्ने नाफालाई यो नम्बर अफ सेयर आउटस्ट्यान्डिङले भाग गरेपछि यो इपिएस आउँछ, जुन इपिएस सानिमाको 17.73 छ। यो इपिएसबाट अब हामीले के आकलन गर्न सक्छौँ भने यो कम्पनीले यही वर्षको नाफाबाट मात्रै लगानीकर्तालाई डिभिडेन्ड घोषणा गर्यो, वितरण गर्यो भने पनि कम्तीमा 18% सजिलैसँग डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको छ भन्ने कुरा यहाँबाट तपाईँले बुझ्न सक्नुहुन्छ। यसको डिभिडेन्ड क्यापेसिटी भनेको कम्तीमा पनि 18% छ भन्ने कुरा बुझिन्छ भने यता सिद्धार्थ बैंकको डिभिडेन्ड क्यापेसिटी जम्मा 5.64 देखियो। यसले विगतका वर्षहरूको रिटर्न अर्निङबाट रिजर्भबाट नतानिकन यो वर्षको डिस्ट्रिब्युटेबल प्रफिटबाट मात्रै डिभिडेन्ड वितरण गर्ने हो भने यसको डिभिडेन्ड एकदमै कमजोर देखियो। 5.64 भनेको लगभग 6% यसले डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर क्यापेसिटी निर्माण गरेर बसेको रहेछ। यसरी डिभिडेन्ड क्यापेसिटीको आधारमा हेर्दाखेरि सानिमा बैंक ज्यादै स्ट्रङ देखियो सिद्धार्थ बैंक भन्दा भन्ने कुरा यो इन्डिकेटरबाट बुझ्नु होला भने price to earning ratio, P ratio यी दुवै कम्पनीको बजारमा अन्डर भ्यालुमा छ प्राइस, यसको 13.89 हुँदा 15 बिलो छ यसको पनि। अझ सानिमा भन्दा पनि सस्तो कुन रहेछ त भन्दा 11.67 भनेको सिद्धार्थ बैंक रहेछ। दुवै बैंकमा मजाले लगानी गर्न सक्नुहुन्छ, एकदमै अन्डर भ्यालु छन् भन्ने कुरा बुझिँदैछ भने रिटर्न अन इक्विटीमा यसको चाहिँ यो कम्पनीमा लगानी गर्ने लगानीकर्ताले वार्षिक रिटर्न 13.51 पाउने अवस्था देखियो भने सिद्धार्थमा चाहिँ 12.52 पाउने अवस्था देखियो। यसरी विभिन्न फन्डामेन्टल टुल्सबाट यी दुईटा कम्पनीलाई कम्पेरिटिभ गरेर हेर्दाखेरि अधिकांश टुल्समा सिद्धार्थ नै अगाडि देखियो, तर हामी लगानीकर्ताले हेर्नुपर्ने महत्त्वपूर्ण टुल भनेको डिस्ट्रिब्युएबल प्रफिट र डिस्ट्रिब्युएबल इपिएस हो। त्यो डिस्ट्रिब्युएबल प्रफिट र इपिएसमा सिद्धार्थभन्दा सानिमा अब्बल र सबल देखियो। यसले 18% दिन सक्ने हैसियत बनाएर बसेको छ भने सिद्धार्थ बैंकको डिभिडेन्ड क्यापेसिटी जम्मा 6% देखियो भन्ने कुरा यो फन्डामेन्टलबाट जानकारी गराउन चाहन्छु। अब तपाईँले कुरा स्पष्ट बुझ्नुभयो, डिभिडेन्ड क्यापेसिटीबाट हेर्दाखेरि सिद्धार्थभन्दा सानिमा अब्बल देखियो। यो वर्षको वितरण गर्ने नाफाबाट मात्रै वितरण गर्यो भने, नभए अर्को गत वर्षकोबाट तान्यो भने सिद्धार्थले पनि राम्रै दिन सक्छ, किन भन्दा सिद्धार्थको डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने एकदमै राम्रो छ भन्ने कुरा जानकारी गराइसकेपछि अब म तपाईहरुलाई यो सानिमा बैंक लिमिटेडको टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा यो एआई चार्टबाट पनि तपाईहरुलाई जानकारी गराउन गइराखेको छु। यो एडभान्स एआई चार्टबाट हेर्दाखेरि यो R1 293 देखि 298 मा रहेछ, अहिले 292 मा हिजोको दिनमा क्लोजिङ दिएको रहेछ। अहिले रेसिस्टेन्टमा ठोकिएर तल आउन खोजेको जस्तो देखिन्छ। अब यो रिपोर्टले यसलाई ब्रेकआउट गर्न सफल भयो भने यसको यात्रा 320 देखि 325 सम्मको हुन सक्ने अवस्था सानिमा बैंकको देखियो भने यदि यहाँबाट तल खस्यो, रिपोर्ट निकालेको आधारमा प्रफिट बुक गरे भने तपाईको सपोर्ट 1 भनेको 275 देखि 280 मा छ, यतातिर आउँदा बाई गर्न सक्नुहुन्छ। यदि यसलाई ब्रेकआउट गरेर बुलिस क्यान्डल फर्मेसन गर्यो भने यहाँ इन्ट्री गर्न सक्नुहुन्छ र त्यसको टार्गेट 320 देखि 325 राख्न सक्नुहुन्छ ट्रेडर साथीहरूको लागि भनेको। तर लङ टर्म मिड टर्म लगानी गर्ने साथीहरूको लागि यस्तो हेर्नुपर्ने आवश्यकता छैन। तपाईहरुले तलतिर आउँदाखेरि अझ यतातिर बाई गरेको एकदमै उत्कृष्ट हुन्थ्यो भन्ने कुरा जानकारी गराउन चाहे भने सिद्धार्थ बैंकको सपोर्ट रेसिस्टेन्टबाट हेर्दाखेरि सिद्धार्थ बैंक सपोर्ट 1 मा गएर यसले ठोकिँदै रहेछ, एकदमै बाई जोनमा रहेछ। यो सपोर्ट 1 मा सपोर्ट लिएर माथितिर यो ग्रेभस्टोन डोजी क्यान्डल फर्मेसन गरेर लोमा आएर बनेको रहेछ। अब यो माथि जाने तर्खर गर्दैछ, बाई जोनमा छ भन्ने यसले देखाइराखेको छ। र अब यहाँ तपाईले भोलि आइतबार यो कम्पनीमा बाई गर्नुभयो भने त्यसको टार्गेट 280 देखि 285 सम्मको राख्न सक्नुहुन्छ। यदि तल झऱ्यो भने यसको रेसिस्टेन्स भनेको 238 देखि 245 छ, बाई टार्गेट 260 देखि 265 भन्यो। यो अहिले बाई गर्ने जोनमा छ यो कम्पनी। सेल टार्गेट 280 देखि 285 र स्टप लस भनेको 260 भन्दा बिलो गयो भने स्टप लस गर भन्छ। यस्तो अवस्था यो सिद्धार्थ बैंक लिमिटेडको बाई सेलको अवस्थाबाट सपोर्ट रेसिस्टेन्टको अवस्थाबाट देखिन्छ भने यता बोलिन्जर बेन्डबाट यो कम्पनीलाई विश्लेषण गर्दा बोलिन्जर बेन्डको मिडिल बेन्डभन्दा माथि EMA 5 days भन्दा माथि नै छ सानिमा बैंक र बोलिन्जर बेन्ड एकदमै फोकेको छ। बोलिन्जर बेन्डबाट हेर्दा स्ट्रङ अप ट्रेन्डमा छ भने यता भोल्युमले पनि त्यति राम्रो सपोर्ट गरेको त छैन, तर निरन्तर रूपमा ग्रिन भोल्युम परेको रहेछ। पहिले नै यसको रिपोर्ट राम्रो आउँछ भनेर सूचना चुइए जस्तो देखिन्छ, किन भन्दा निरन्तर रूपमा यो बाइङमा रहेछ भने यता आरएसआईबाट हेर्दाखेरि आरएसआईले 60मा डब्लु बनाएर फेरि माथि उठेको हुनाले एकदमै स्ट्रङ अप ट्रेन्डमा जान तर्खर गर्दैछ भने यता फेरि एमएसिडीले बेरिस क्रसओभर गरेको रहेछ अस्तिको दिन। अब यहीँबाट टच गरेर माथि गयो भने यो पनि एकदमै स्ट्रङ हुन्छ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाह्यो भने यता सिद्धार्थ बैंकलाई यो बोलिन्जर ब्यान्डबाट विश्लेषण गर्दा सिद्धार्थ बैंकको पनि मिडिल ब्यान्डमा सपोर्ट लिएर माथि फर्कन सुरु गरेको रहेछ र ब्यान्ड चाहिँ फुक्न सुरु गरेको रहेछ। यसमा भोलाटिलिटी एकदमै बढ्न थालेको रहेछ र अप ट्रेन्ड समात्न खोजेको रहेछ भने भोल्युमले त्यति राम्रो सपोर्ट गरेको रहेछ। यो बैंकको सेयरमा एकदमै न्यून भोल्युम परेको रहेछ। यता आरएसआईले फेरि यता डब्लु प्याटर्न बनाएर यो न्युट्रल जोनतिरबाट फर्केर माथि जाने तर्खर गर्दै रहेछ। अब यो अप ट्रेन्ड समात्न खोजेको जस्तो देखिन्छ भने यता एमएसिडीले बेरिस क्रसओभर गरिसकेको रहेछ, तर जिरो लाइनभन्दा माथि फेरि बुलिस क्रसओभर गर्यो भने एकदमै अप ट्रेन्डमा जान सक्ने अवस्था रहन्छ भन्ने कुरा विभिन्न टेक्निकल टुल्सबाट यी दुईटा कम्पनीको बारेमा जानकारी गराइसकेपछि यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको फन्डामेन्टल र टेक्निकल विश्लेषण चाहनुहुन्छ कमेन्टमा उल्लेख गर्नुहोला र यो भिडियोलाई सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला। र हाम्रो च्यानलमा तपाईहरु पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढ्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। हस्त नमस्कार, गुड फ्राइडे।